सधैँ 4 बजे उठ्ने बानीले होला आज पनि ठ्याक्कै 4 बजे निद्रा खुल्यो। निद्रा खुले पनि उठ्न यति झ्याउ लाग्छ भन्या। उठेर दिमागलाई फ्रेस बनाउनको लागि एक गिलास चिसो पानी पिए। उठ्ने बित्तिकै सधैँ म एक गिलास पानी पिउँछु। त्यसपछि बाहिर गएर मुख सुख धोएर फ्रेस भए। त्यसपछि बल्ल आनन्द आयो। शरीरलाई तन्दुरुस्त र बलियो राख्नको लागि एक्सर्साइज आवश्यक पर्ने भएकाले रनिङ एक्सर्साइज गरेको त बबाल मजा आयो। रनिङ एक्सर्साइज गरिसकेपछि खुट्टालाई बलियो बनाउनको लागि दुईवटा हात टाउको पछाडि राखेर उठ्ने बस्ने एक्सर्साइज गरे। हेर्दा सजिलो भए पनि गर्दा एकदम गाह्रो हुन्छ। एक्सर्साइज गर्दा पुसअप नगर्ने त कुरै भएन, त्यही भएर फटाफट पुसअप गरे। मलाई भने पुलअप भन्दा पुसअप गर्न एकदम सजिलो लाग्छ भन्या। लगभग 30 मिनट एक्सर्साइज गरिसकेपछि दिमागलाई शान्त र इन्क्रिज गर्नको लागि मेडिटेसन गरे। एक्सर्साइज गर्दा शरीर बलियो हुन्छ भने मेडिटेसन गर्दा दिमाग। त्यसपछि रुममा आएर खाली दिमागमा केही कुरा भर्नलाई एकछिन नेपाली किताब पढे। उज्यालो भएपछि हातमा गाग्री समातेर बाहिरमा पानी लिन गयौँ। धारा पुगेर मैले गाग्रीमा पानी भरे। आमा बिहानै काममा जानुभएछ, त्यसैले आगो जोडेर कुकरमा भात बसाइदिए। भात पाकिसकेपछि आलु र सिन्कीको तरकारी पनि पकाए। आमा घरमा नहुँदा घरको सबै काम म आफै गर्नुपर्छ भन्या। के गर्दा गर्दै खाना खाने समय पनि भएछ। भोक पनि लागेको थियो, त्यसैले आमा, नानी र मैले सँगै खाना खायौँ।